जापान भ्रमणमा रहेकी परराष्ट्र मन्त्री राणा र जाइका प्रमुखबीच भेटवार्ता, द्विपक्षीय सम्बन्ध र आपसी हितका विषयमा छलफल। एमालेको भ्रातृ संगठन युवा संघको अधिवेशन आजदेखि पोखरामा शुरू हुँदै अध्यक्ष ओलीले उद्घाटन गर्ने। अमेरिकाको हार्वर्ड विश्वविद्यालयमा अन्तर्राष्ट्रिय विद्यार्थी भर्ना रोक्न राष्ट्रपति ट्रम्पको आदेश, गैर कानूनी निर्णय भन्दै विश्वविद्यालयको आपत्ति। र पोखरामा जारी प्रधानमन्त्री कप एनबीए पुरुष तथा महिला राष्ट्रिय भलिबल प्रतियोगितामा न्यू डायमन्डको विजयी सुरुवात, अर्को खेलमा नेपाल पुलिस विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र पूजनी। समाचार अब विस्तारमा।
जापान भ्रमणमा रहेकी परराष्ट्र मन्त्री आर्जु राणा देउवाले जापान इन्टरनेसनल कोअपरेसन एजेन्सी जाइकाका अध्यक्ष तानाका अकिहिकोसँग भेटवार्ता गर्नुभएको छ। परराष्ट्र मन्त्री राणाले टोकियो स्थित जाइकाको मुख्यालयमा जाइकाका अध्यक्ष अकिहिकोसँग भेटवार्ता गर्नुभएको हो। द्विपक्षीय भेटमा नेपाल जापान द्विपक्षीय सम्बन्ध र आपसी हितका विषयमा छलफल भएको परराष्ट्र मन्त्रीको सचिवालयले जनाएको छ। मन्त्री राणाले नेपालको आर्थिक, सामाजिक लगायतका विविध क्षेत्रमा विगत लामो समयदेखि जाइका मार्फत जापान सरकारले पुर्याउँदै आएको सहयोगका लागि नेपालका तर्फबाट धन्यवाद व्यक्त गर्नुभएको छ। भेटमा नेपाल जापान सम्बन्ध, जाइकाले नेपाललाई गरिरहेको सहयोग, जलवायु परिवर्तन र यसको असर, विपद व्यवस्थापन, सुशासन र ज्येष्ठ नागरिक सम्बन्धी विषयमा पनि छलफल भएको थियो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले विस्तृत शान्ति सम्झौताका अधिकांश काम पूरा भएको भन्दै बाँकी कामलाई पनि छिटै पूरा गर्ने बताउनु भएको छ। जनतासँग माओवादी मध्यपहाडी लोकमार्ग जनजागरण अभियानका क्रममा बागलुङको ताराखोलामा आयोजित कार्यक्रममा अध्यक्ष दाहालले जनयुद्धका शहीदलाई राष्ट्रिय शहीद घोषणा गर्नु महत्वपूर्ण उपलब्धि भएको बताउनु भएको हो। उहाँले आफू नेतृत्वको सरकारले राष्ट्रिय शहीद घोषणा गर्नेदेखि युद्धका धेरै उपलब्धि संस्थागत गरेको बताउनु भएको हो। ताराखोलाको अर्गलमा निर्मित शहीद तथा बेपत्ता पार्कको उद्घाटन गर्दै दाहालले शहीद परिवारको जगमा नै नेपालको राजनीतिक परिवर्तन सम्भव भएको उल्लेख गर्नुभयो। उहाँले जनयुद्धलाई हिंसा र आतंक थियो भन्नेहरूले जनयुद्धको गतिमा काम गर्न नसकेको आरोप लगाउनुभयो।
बैतडीको खलङ्गा क्षेत्रमा 5.1 रेक्टर स्केलको भूकम्प गएको छ। गए राति 1:48 सो क्षेत्रमा भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। भूकम्पको केन्द्रबिन्दु बैतडीको खलङ्गा आसपास क्षेत्रमा रहेको केन्द्रले जनाएको छ। गए राति नै 2:08 3.7 रेक्टर स्केलको अर्को भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्र सुदूरपश्चिम वीरेन्द्रनगरका प्रमुख चिन्तन तिमिल्सिनाले जानकारी दिनुभयो। भूकम्पको धक्का बैतडीसहित सुदूरपश्चिमका अन्य जिल्लाहरूमा पनि महसुस गरिएको थियो। अन्य साना पराकम्पन पनि गएको तर सो महसुस नगरिएको बताइएको छ। भूकम्पका कारण भौतिक तथा मानवीय क्षति भने नभएको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रहरी निरीक्षक बलदेव भडुले जानकारी दिनुभयो।
राष्ट्रिय युवा संघको 10औं राष्ट्रिय महाधिवेशन आजदेखि पोखरामा शुरू हुँदैछ। महाधिवेशनको पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुहुनेछ। महाधिवेशनले 9 जना पदाधिकारी सहित 151 सदस्य नयाँ केन्द्रीय समिति चयन गर्ने बताइएको छ। महाधिवेशनका लागि देशभरबाट झण्डै 2000 प्रतिनिधि पोखरा पुगिसकेका छन्। संघको अध्यक्ष सहितका पदाधिकारीमा आकांक्षीको संख्या बढेसँगै पार्टी नेतृत्वले सर्वसम्मत चयन गर्न निर्देशन दिइसकेको छ। आकांक्षी युवा नेताहरूले भने मनोनयन प्रक्रिया सुरु भएपछि मात्रै सर्वसम्मत गर्ने वा चुनावी प्रक्रियामा जाने भन्ने निश्चित हुने बताएका छन्। पार्टी नेतृत्वले भने युवा संघका वर्तमान अध्यक्ष क्षितिज थेवेलाई सर्वसम्मत दोहोर्याउने रुचि देखाएको छ। बन्द सत्रका क्रममा विवाद झडपको गतिविधि हुन नदिन नेतृत्वले सजगता अपनाएको छ। युवा संघको महाधिवेशनले युवाहरूमा बढ्दो निराशा र विदेश पलायनलाई रोक्नुपर्ने र उद्यमशीलता, रोजगारी र स्वरोजगारीको सुनिश्चितता गर्नुपर्ने अवस्थामा दिशानिर्देश गर्ने जनाएको छ। महाधिवेशन 3 दिनसम्म चल्नेछ।
विद्युत मर्मत गर्ने क्रममा रुकुम पश्चिममा एकजनाको मृत्यु भएको छ। मुसिकोट नगरपालिका 3 बोहरा गाउँमा विद्युतको पोलमा चढेर लाइन मर्मत गर्ने क्रममा गए राति 10:30 बजे रुकुम पूर्व सिस्ने गाउँपालिका 3 का 29 वर्षीय खिमबहादुर खड्काको मृत्यु भएको हो।
रुकुम पूर्वमा विद्युत प्रसारण रोकिएपछि मर्मतका लागि बोहरा गाउँमा रहेको पोलमा चढेर लाइन बनाउने क्रममा करेन्ट लागेर खड्काको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका प्रमुख डीएसपी प्रमेश विष्टले बताउनुभयो।
पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत चितवनको खैरहनी ज्यामिरे चोकमा भएको सवारी दुर्घटनामा एकजनाको मृत्यु भएको छ। काठमाडौँ आउँदै गरेको बस र विपरीत दिशामा रहेको कार ठोकिँदा कार चालक खैरहनी 8 का 42 वर्षीय प्रदीप तिमिल सिन्हाको मृत्यु भएको हो। राति 12:45 बजेतिर तिमिल सिन्हाले चलाएको विद्युतीय कार बागमती बससँग ठोकिएको चितवन जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी रविन्द्र खनालले जानकारी दिनुभयो। ठक्कर दिने बस र चालक प्रहरीको नियन्त्रणमा छ।
केही दिन यता उकालो लागिरहेको सुनको भाउ आज ओह्रालो लागेको छ। कारोबार हुने साताको अन्तिम दिन आज सुन तोलामा 1100 रुपैयाँले घटेको हो। सुन तोलाको 1,90,400 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। त्यस्तै चाँदी पनि आज तोलामा 20 रुपैयाँले घटेर 2500 रुपैयाँमा कारोबार भइरहेको छ।
सगरमाथा आरोहणका लागि यो सिजनको हालसम्म 468 जनाले अनुमति लिएका छन्। विभिन्न 57वटा देशका 47वटा टोलीले सगरमाथा आरोहणको अनुमति लिएको पर्यटन विभागका निर्देशक हिमाल गौतमले जानकारी दिनुभयो, जसमा 382 जना पुरुष तथा 86 जना महिला रहेका छन्। सगरमाथा आरोहणबाट यो सिजनमा 69,12,71,181 रुपैयाँ रोयल्टी संकलन भएको छ। गत वर्षको वसन्त ऋतुमा सगरमाथा आरोहणका लागि 421 जनाले अनुमति लिएका थिए। यो वर्ष सो संख्या बढेर 468 पुगेको हो। सगरमाथा मात्रै होइन, अन्य हिमाल आरोहणको अनुमति लिनेको संख्या पनि बढेको छ। यो सिजनमा आरोहणका लागि अनुमति लिनेमा सबैभन्दा बढी भारतका 167 जना रहेको विभागले जनाएको छ।
दाह संस्कार गर्न लागेका बेला सङ्खुवासभाको भोटेखोला गाउँपालिका 4 सिप्रङ्गीकी 6 वर्षीय बालिकाको शव प्रहरीले नियन्त्रणमा लिएको छ। सदरमुकामबाट गएको प्रहरीको टोलीले एम्बुलेन्ससहित गोपाल तामाङकी छोरी युनिका तामाङको शव नियन्त्रणमा लिएको हो। वैशाख 30 गते घरायसी विवादका क्रममा जेठाजु गोपाल तामाङ र भाइ बुहारी कल्पनाबीच झगडा भएको थियो। झगडाका क्रममा भाइ बुहारी कल्पनाले भतिजी युनिकालाई धकेल्दा डिलबाट लडेर सख्त घाइते भएकी थिइन्। सख्त घाइते युनिकाको जिल्ला अस्पताल सङ्खुवासभामा उपचार हुन नसकेपछि थप उपचारका लागि नोबेल अस्पताल विराटनगर लगिएको थियो। प्रहरीका अनुसार युनिकाको नोबेल अस्पतालमा उपचारका क्रममा जेठ 7 गते बुधबार मृत्यु भएको हो। नियन्त्रणमा लिएको शव जिल्ला अस्पताल सङ्खुवासभाको शव गृहमा राखिएको प्रहरी निरीक्षक अभिषेक श्रेष्ठले जानकारी दिनुभयो। प्रहरीले गोपालकी भाइ बुहारी कल्पनालाई नियन्त्रणमा लिएको छ। घटनाबारे बुझ्न प्रहरीले बालिकाका बुबा गोपाललाई समेत नियन्त्रणमा लिएर थप अनुसन्धान सुरु गरेको छ।
पश्चिमी तथा स्थानीय वायुको प्रभावका कारण आज मुलुकभरको मौसममा आंशिक बदली हुनेछ। बंगालको खाडी र अरब सागरबाट आएको जलवाष्पयुक्त हावाको समेत प्रभावका कारण केही भूभागमा आज वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेश लगायत देशका पहाडी भागमा आंशिकदेखि साधारणतया बदली हुने महाशाखाको अनुमान छ। तर कोशी सहित केही प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा भने मेघगर्जनसहित वर्षा हुने महाशाखाले जनाएको छ। आज राति कोशी, मधेस, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भागमा मौसम सफा रहने महाशाखाले जारी गरेको बुलेटिनमा उल्लेख छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। ट्रम्प प्रशासन र अमेरिकाको सबैभन्दा पुरानो विश्वविद्यालय हार्वर्ड बीच विवाद उत्पन्न भएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले अन्तर्राष्ट्रिय विद्यार्थीको भर्ना प्रक्रिया रोक्ने निर्णय गरेसँगै सरकार र विश्वविद्यालयबीच द्वन्द्व बढेको हो। राष्ट्रपति ट्रम्पले अन्तर्राष्ट्रिय विद्यार्थीहरू भर्ना गर्ने क्षमताको अन्त्य गर्नका लागि भर्ना प्रक्रिया रोक्नु परेको दावी गर्नुभएको छ। राष्ट्रपतिको पछिल्लो निर्णयसँगै ट्रम्प प्रशासन र हार्वर्ड विश्वविद्यालयबीच तनाव बढेको बीबीसीले जनाएको छ। अमेरिकाको आन्तरिक सुरक्षा मन्त्री क्रिस्टी नोएमले प्रशासनले कानूनको पालना गर्न असफल भएकाले हार्वर्डको विद्यार्थी र आदान प्रदान आगन्तुक कार्यक्रम प्रमाणीकरण खारेज गरेको बताउनुभयो। हार्वर्डले भने एक विज्ञप्ति जारी गर्दै ट्रम्प प्रशासनको पछिल्लो कदमलाई गैर कानूनी भनेको छ। ट्रम्प प्रशासनको यस निर्णयले विश्वविद्यालयमा अध्ययनरत हजारौं अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई असर गर्न सक्ने भन्दै सरोकारवालाहरूले चिन्ता व्यक्त गरेका छन्। सरकारी कदमपछि हार्वर्डमा अध्ययनरत विदेशी विद्यार्थीमा डर र निराशा फैलिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। विश्वविद्यालयको तथ्याङ्क अनुसार गत शैक्षिक वर्षमा 6700 भन्दा बढी अन्तर्राष्ट्रिय विद्यार्थी हार्वर्डमा भर्ना भएका थिए।
अब खेल प्रसंग। टिपटप न्यू डायमन्ड स्पोर्ट्स क्लबले नवौं पीएम कप एनभीए लीगमा महिलातर्फ विजयी सुरुवात गरेको छ। पोखराको कभर्ड हलमा बिहान भएको खेलमा न्यू डायमन्डले कर्णाली प्रदेशलाई 3-0 को सोझो सेटमा हरायो। कर्णालीमाथि न्यू डायमन्डले 25-13, 25-10 र 25-10 को जित निकाल्यो। यस्तै अर्को खेलमा नेपाल पुलिस क्लबले एभरेस्ट भलिबल क्लबलाई 3-0 कै सोझो सेटमा पराजित गरेको छ। पुलिसले 25-19, 25-18 र 25-18 को सेटमा सहज जित निकालेको हो। यस्तै पुरुषतर्फ आज पनि 4 खेल हुनेछन्। नेपाल भलिबल संघको आयोजनामा एक साता चल्ने प्रतियोगितामा महिलातर्फ 6 र पुरुषतर्फ 8 टोली सहभागी रहेका छन्। सबैले एकअर्कासँग खेलेपछि अङ्कतालिकाको शीर्ष 4मा रहने टोलीले सेमी फाइनल खेल्नेछन्। दुवैतर्फको विजेताले 8 लाख, दोस्रो टोलीले 4 लाख र तेस्रो टोलीले 2 लाख रुपैयाँ प्राप्त गर्नेछ। सर्वोत्कृष्ट खेलाड़ीले समान 50,000 तथा विधागत उत्कृष्टमा समान 25,000 रुपैयाँ प्राप्त गर्नेछन्। लीगका विजेता दुई टोलीले नेपालको प्रतिनिधित्व गर्दै काभा क्लब च्याम्पियन्स लीगमा प्रतिस्पर्धा गर्नेछन्। हवस् त यिनै प्रसंगसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी सुनिता र पूजनी बिदा हुन्छौं। नमस्कार।